है साथीहरू, म त्यसरी मुरैको डल्ला बनाएँ। आमाले चाहिँ हेर्नुहोस् त के के पकाउनु भएको छ आज माघे सङ्क्रान्ति। हेलो साथीहरू, कस्तो हुनुहुन्छ? हजुर सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना। आज चाहिँ माघे सङ्क्रान्तिको दिन, सो हजुरलाई छोटो भिडियो सेयर गरौँ भनेर म चाहिँ बनाउन गइरहेको छु मुरैको डल्ला। यहाँ चाहिँ सक्खर छ, यहाँ मुरै छ। अब यसलाई चाहिँ म यहाँ चुलामा यो कराई बसाइसकेको छु, यो कराई अथवा भाँडा। अब यहाँनिर चाहिँ म सक्खरलाई पगाल्छु। खासमा चाहिँ के भन्छ, बेसी तातेछ, बेसी तातेर होइन यस्तो भयो होइन। यहाँ फेरि अर्को कराई बसाउँदैछु, अर्को त्यो भाँडा चाहिँ बाल्ने अलिक ठुलो। तातेकोले गर्दाखेरि त्यस्तो भयो नि, यो चाहिँ नतातिकन यसलाई म सक्खर लगाउँछु, यसलाई मजाले चलाउँछु होइन, पगालेर सक्खरलाई होइन पगालेर यस्तो बनाइसकेपछि त्यो मजाले चाहिँ पगालेन होइन, अलिक मजाले पकाउँ भन्दा पनि फेरि डढ्छ कि भन्ने डर भयो होइन। यहाँ चाहिँ म मुरै लगाउँछु, मुरै लगाइसकेँ मैले यहाँनिर। अब यहाँ खन्याएर चाहिँ बनाइहेर्छु कस्तो हुन्छ साथीहरू। यसलाई छिटो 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 बनाउनुपर्ने हुन्छ। यसलाई चाहिँ यस्तो गरेर बनाउने। आज सङ्क्रान्तिको, माघे सङ्क्रान्तिको शुभकामना बुढा, भिडियो बनाउँदैछु। आउन हात धोएर आऊ, यहाँ बनाऊ। यसलाई चाहिँ छिटो छिटो बनाएन भने फेरि यो हुँदैन। एउटा भयो, दुईवटा, सेप्ल्यो भने चाहिँ हुँदैन है साथीहरू। तिनवटा, चारवटा। त्यसरी मुरैको डल्ला बनाएँ होइन। यो चाहिँ सोटोनी उसिनेर यहाँ रेडी बनाएको छु, उसिनेको होइन, यो माइक्रो ओभनमा लगाएको। अनि यहाँ आलु पनि उसिनेर रेडी छ। यो चाहिँ आलु, यो चाहिँ यहीँ छ। अब यहाँ सेलरोटी राख्छु। आजको माघे सङ्क्रान्ति यति भयो चल्छ। सेलरोटी पनि आइसक्यो। यो र यो चाहिँ बासी हो, हिजो बेलुकै बनाएको रोटी चाहिँ त्यस्तो राम्रो भएको छैन। अनि यो र यो चाहिँ अहिले बनाएको बिहान। ल सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना है त। यति भएपछि यसपालिको माघे सङ्क्रान्ति भयो। आमा बाबा चाहिँ माथि नै हुनुहुन्छ होइन, अहिले उठ्नु भएको छैन, अहिले उठेर खानुहुन्छ होला। म चाहिँ यति रेडी गरिराखेर चाहिँ काममा जाने। यति बने साथीहरू। ल सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना छ है त। यहाँ छेउमा सिमल तरुल, ए लाहो सिमल तरुल भन्दा सिमल तरुल पनि थियो त साँच्ची, उसिनै बिर्सेछु। फेरि म उसिनेर ब्याक आउँछु है त। तरुल चाहिँ यहाँ फ्रिजमा लगाएको थिएँ, के भयो सधैँ बिर्सेछु। अहिले त्यहाँ डेकोरेसन गर्दा पो याद आइरहेको छ नि, हिजो सिमल तरुल ल्याएको छु। अब यसलाई पनि उसिन्छु। तरुललाई यहाँ भित्र लगाइसकेँ, यसलाई फेरि पकाउँछु। झन्डै बिर्सेको क्या आज चाहिँ। त्यहाँ तरुल पाक्दै गर्छु, यता यो छ। म चाहिँ पानी पिउँदै गर्छु है त एकछिन। म चाहिँ पानी पिउँदै गर्छु। चाहिँ साथीहरू पानी पिउन थालेँ त। अहिले त बिहानै 6 बजी छ होइन, मेरो चाहिँ 9 बजीदेखि काम स्टार्ट। सबै यो रेडी गरेर राखेर चाहिँ काममा जानुपर्नेछ। हजुरको माघे सङ्क्रान्ति कसरी बित्यो सेयर गर्नुहोस् ल। डराउँदै गर्दै भए पनि रेडी बनाएँ। यस्तो राम्रो भएको छ यहाँले। त्यो सक्खरमा चाहिँ अलिकति थोरै पानी लाउनु पर्ने रहेछ अनि बनिने रहेछ साथीहरू। अनि हातमा पनि तेल स्प्रे गर्नुपर्ने रहेछ। म त हतपत बनाउने भयो कि डल्लै परेन। अनि त्यसलाई नै फेरि सक्खर पकाएर अनि फेरि तेल लगाएर घोल्दै थिएँ, दामी भएछ। चाइल्डहुड मेमोरी आयो साथीहरू, सानोमा हामीले यस्तो कति बनाएर खान्थ्यौँ। सक्खरमा बनाएको दामी भएछ, दामी स्मेल आएछ। रेडी भएको भने हेर्छु ल।
तातो छ होला, पोल्छ होला हौ। वाउ वाउ, पाकेछ, दामी भएछ है। झन्डै बिर्सेको के अघि पकाउनुलाई। फ्रेस त किन खान पाइन्थ्यो र, यति भए पनि भयो, नहुनुभन्दा कानोमा भएको जस्तो के भन्नुहुन्छ नि, एउटा थेगो। दामी भएछ, त्यो राम्रो देखेको छैन न। ए ल राख्छु है त म। मजाले पाकेछ। पानी लगाएर पकाउनु भन्दा चाहिँ यस्तो माइक्रो पनि दामी हुन्छ है साथीहरू। ल अघि यति थियो, अहिले फेरि यहाँ सिमल तरुल थपिएको छ। ल्याउन चाहिँ हिजो नै ल्याएको होइन, तर अघि बिहान पकाउने बेलामा चाहिँ सत्तै बिर्सेछ क्या, दामी। ल है साथीहरू, फेरि पनि हजुरलाई माघे सङ्क्रान्तिको शुभकामना। यस्तो राम्रो पकाउँदा पकाउँदा यस्तो उज्यालो भएको छ, अब लाइट पनि मार्ने बेला भयो होइन। ल हाम्रो माघे सङ्क्रान्तिको चाहिँ आज यस्तो यति चिज पाकेको छ। अब बाबा आमालाई माथि हुनुहुन्छ भनिराखेर चाहिँ म काममा जान्छु है त। काममा जाने बेला भएको छ, रेडी गरिराखेको छु, अब चाहिँ जान्छु है साथीहरू। बाबा आमालाई अब कल गरेर सबै माघे सङ्क्रान्तिको सामानहरू रेडी छ, खानुहोस् ल भनेर फोन गरिराखेर चाहिँ म चाहिँ टाप हाने साथीहरू काममा। ल फेरि पनि मङ्गलीको घरमा आइपुगेको छु। मङ्गलीको आमाले चाहिँ हेर्नुहोस् त के के पकाउनु भएको छ आज माघे सङ्क्रान्तिको दिन। मङ्गली यहाँ हुनुहुन्छ, यो मङ्गलीले सेटअप उतापट्टि गर्छ है।
यहाँ खानुपर्छ।
ल
ल मङ्गलीले यहाँ माघे सङ्क्रान्तिको लागि सेटअप गर्दै हुनुहुन्छ टेबलमा। अनि यहाँ के के छ भन्दाखेरि चाहिँ यहाँ घर तरुल भइहाल्यो, अनि यहाँ सिमल तरुल भइहाल्यो,
पिसेको अचार, डल्ले खुर्सानी,
यता डल्ले खुर्सानी ल्याउँदै हुनुहुन्छ अचार, यता सुटुनी भयो, टमाटर र
यहाँ टमाटर डल्ले खुर्सानी,
वाउ। अब हामी जिब्रो पड्काइ पड्काइ खान्छौँ।
स्ट्रबेरी,
के छ?
चेरी।
चेरी छ। मङ्गलले यहाँ सेटअप गर्दै हुनुहुन्छ है।
त्यति बेला भयो, बेसी थिएन, दुईवटा थियो।
ल हाम्रो माघे सङ्क्रान्ति चाहिँ सेटअप भइसक्यो यहाँनिर, लगाउँदै हुनुहुन्छ। घर तल चाहिँ साह्रै मिठो देखेको छ है।
भयो। मलाई
ल मङ्गली, तिमीलाई पनि माघे सङ्क्रान्तिको शुभकामना।
ओके।
कता हेरेर भनेको, यता हेरेर भन न।
ए जस्तै ओके।
एकछिन एकछिन नखा।
बिचरा मम्मीले उसलाई चाहिँ भोक लागिसक्यो होला।
होइन, खाएको खाएकै छ, के को भोक लाग्छ?
छैन नि, अघि चिकन खाइदिनु।
मैले नि घरमा तयार गरेर आएको होइन, खाना चाहिँ भएन।
ए
चेरी चाहिँ यसपालि राम्रो फलेछ है नि,
अँ, रेडको होइन यो?
होइन, खै
ह्यान्डसेटको होला।
ए ए
कहाँबाट ल्यायो हौ? यो सम्धीले ल्याउनु भएको।
माघे सङ्क्रान्ति त तरुल त सबैलाई एउटा ठुन्को भए पनि घरमा खानु अरे भन्छ भन कि।
खानु अरे भन्छ, खोइ त अनि कति चारजनालाई पुग्यो?
पुगो पुगो पुगो।
चार्दै।
बेसी बेसी नहाल्नु, कम्ती कम्ती खाने हो नि तरुल।
यहाँ पराठा पनि छ है।
विधि पो त तरुलको सबैले खानुपर्छ।
यसो मङ्गलीले ती खाने।
अचार चाहिँ यहाँ हाल्दैन, अचार यहाँ हाल्नु।
ल सम्झिझुला आयो है।
खुर्सानी साटो यो चेरी छ नि यहाँ, खुर्सानी पनि।
चेरी
खुर्सानी पनि छ होला। खुर्सानी भन्दा नि यहाँ घाँटी खसखसाएर नि मेरो त कस्तो कस्तो खोकी लाग्छ।
यी बहिनी आउनु नि यता,
यता भुइँमै।
हुन्छ, म यतै बस्छु। आमामा, यो तरुलहरू सबै धेर भयो नि त मलाई त।
खानु न हो, खा।
खोइ कता छ?
ओह, कहाँ हो बहिनी?
ल है, हामी चाहिँ चेप्पा चाहिँ बसेर चाहिँ सुरु गऱ्यौँ है साथीहरू।
आयो ल।
सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति।
अनि
ल हामीले चाहिँ सुरु गऱ्यौँ माघे सङ्क्रान्ति यसरी नै। मगर कस्तो भएछ?
That's good. ए सुटुनी चाहिँ कस्तो ढुँडी गनाएको।
हो
ढोडे गनाउँछ त अनि कहिले कहिलेदेखि राखेको नि, अर्कै त हो।
हो,
उयो ले
पानी चाहिँदैन।
मलाई धेरै म चाख्ने मात्रै, मैले खाएको छैन क्या यो।
राम्रो हुन्छ त यो।
हो
सुटुनी खानु चाहिँ त्यो ढुँडी गनाइरहेको।
हो, ल खाएँ ल।
ल ल,
के बनाएको छ मङ्गली?
ढुँडी हो।
ढुँडी गनायो अरे।
छैन, यस्तै हो त यसको बास्ना नि। यसको बास्ना नै यस्तै हुन्छ कि यसको जात।
ए, दाँतमै पुग्छ।
यस्तो छ पाइप लगाएर यस्तो तुरुन्त खानुपर्छ नि।
चेरी पनि यसपालि त माघे सङ्क्रान्ति मनायो नि।
चेरी छ। चेरी दामी भएछ है यसपालि, दामी फल्यो यो छ क्या, फ्रेस एकदम ताजा।
त्यो पो त।
कति ठुल्ठुलो फलेको नि। पराठा
कति मिठो छ।
हो, यो चाहिँ पराठा छ है, अचारमा चोप्ने अनि खाने।
मग्नीमा अलि ओह्रो आइदिन,
ल।
झन् अलि ओह्रो आइज न भन्छ, झन् पर पो सर्छ।
त्यो त अप्ठ्यारो भयो नि त।
ठिकै छ, ठिकै छ, आऊ आऊ न। माघे सङ्क्रान्ति कस्तो भयो मगानी?
कस्तो राम्रो भयो।
प्राडो पराडो भन्न आउँछ, के अरे
बोलेको टाइम पनि हो नि अब।
पराठा
पराठा
पराठा।
पराठा।
यो सिमल तरुल चाहिँ अलिक पाक्न गाह्रो भएछ नि।
के भएको यो ढुङ्गा? यो पाक्दा नि के पाक्दैन, तर पाक्नु त पाकेको। ए राम्रो, उता राख्न, उता राख।
यो पनि खानु ल आमा, म खाँदा भयो, मलाई भुँडी बर्खर आयो।
ल ल साथीहरू, हाम्रो माघे सङ्क्रान्ति यस्तै भयो। ल सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति फेरि पनि।
अनि
ल बाई बाई।
आगो मरेर बाँचियो भने आगुन साल मनाउनु पर्छ नि सम्झिनी।
मनाउला
चेरी पनि यहाँ छ,
अब मर्नु बाँच्नुको ठेगाना छैन, बाँचियो भने आगुन साल यसरी मनाउन
तरुल यहाँ छ,
मनाउला। ल
मनाउला।
सिमल तरुल यहाँ छ।
बाई बाई।
बाई।